उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले ज्येष्ठ नागरिकप्रति सरकार सचेत र संवेदनशील रहेको बताउनु भएको छ। ज्येष्ठ नागरिकहरूको सम्मान, उहाँहरूको सुरक्षा र चाहनाप्रति राज्य विमुख हुन नमिल्ने भन्दै उहाँले वर्तमान सरकार तीनवटै कुरामा सचेत र संवेदनशील रहेको बताउनुभयो। रूपन्देहीको तिलोत्तमामा बन्न लागेको ज्येष्ठ नागरिक मिलन केन्द्र दिवा सेवाको अत्याधुनिक भवनको शिलान्यास गर्दै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। 2052 सालमै तत्कालीन मनमोहन अधिकारी नेतृत्वको सरकारले ज्येष्ठ नागरिकहरूको सम्मान स्वरूप सामाजिक सुरक्षा भत्ताको सुरुवात गर्नुभएको स्मरण गर्नुभयो। कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरेले राज्यले गर्नुपर्ने काम समुदाय स्तरबाट भएको भन्दै प्रशंसा व्यक्त गर्नुभयो। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 4 मा रहेको ज्येष्ठ नागरिक मिलन केन्द्रमा दिवा सेवा प्रदान गर्ने गरी 500 जना ज्येष्ठ नागरिकहरूलाई सेवा दिने लक्ष्यसहित अत्याधुनिक भवन बन्न लागेको हो। यो भवन 5 तलाको हुने केन्द्रका अध्यक्ष ऋषि भण्डारीले जानकारी दिनुभयो। कार्यक्रममा केन्द्रका उपाध्यक्ष यदुनाथ पाण्डे, सचिव दया भण्डारी लगायतले ज्येष्ठ नागरिक मिलन केन्द्रले गरिरहेको सेवाका सम्बन्धमा प्रकाश पार्नु भएको थियो। त्यस अवसरमा ज्येष्ठ नागरिक दय रोमनाथ कडेल र नर्मदा अर्यालले यहाँको वातावरणमा आफूहरू रोगमुक्त भएको र खुसी साथ जीवन बिताउन पाएको अनुभव सुनाउनु भएको थियो।